हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मिठो स्वादिलो पिरो टक्क परेको कुखुराको मासुको अचार बनाएर देखाउँदैछु साथीहरू। यो मासु मैले के कसरी बनाएँ भनेर हेर्न चाहनुहुन्छ भने तपाईहरू अब रहर दिदीको भान्सा घरतिर नै लाग्नुपर्छ। यो मासु मैले के कस्तो खालको मासुको बनाएँ र के कसरी बनाएँ भनेर अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू।
ल साथीहरू, मैले यहाँ चिकनको अचार बनाउनको लागि यहाँ बोनलेस चिकन थाई ल्याएको छु। अब मैले के कसरी बनाउँछु यो अचार भनेर तपाईँहरूले हेर्दै गर्नुहोला। ल यहाँनिर यो 2 केजी छैन, ए हेर्नुहोस् न यहाँ 900 ग्राम भनेपछि 1 किलो 800 ग्राम, 200 ग्राम अलिकति कम भयो 2 किलोभन्दा। भयो सबैको बनाउँछु। अब म यसमा के के राख्छु भनेर तपाईँहरूले हेर्दै गर्नुहोला। रहर दिदीले बनाएको चिकनको अचार है त साथीहरू, यो एकदम मिठो हुन्छ र हामीले धेरै दिनसम्म यसलाई स्टोर गरिराख्दाखेरि पनि सजिलो कि हतार परेको बेलामा यसो केही दालसाल बनायो अनि भात बनायो अनि ठक्क यो अचार राख्यो अनि खायो है त साथीहरू। अब के कसरी बनाउँछु मेरो भिडियो अन्तिमसम्म हेरेर सल्लाह सुझाव पनि दिनुहोला साथीहरू।
अब मैले त्यो मासु सबै यो बोलमा राख्दैछु। सर्लक्क एकचोटि पखाल्नु पर्यो। यो सबै मासुहरूलाई एकचोटि सर्लक्क पखाल्छु है साथीहरू। यहाँनिर मैले सबै बोलमा खनाउँदैछु अनि यसमा अलिकति त्यो भएको छालाहरू त्यो सबै निकाल्नु पर्यो कि यो अलि हल्का हल्का यसमा छालाहरू छ, त्यो सबै निकाल्नु पर्यो। अब म यसलाई धुन्छु है, सर्लक्क एकचोटि धुनु पर्यो। सबै धोएर तयार गरेर म तपाईँहरूलाई देखाउँछु है साथीहरू।
साथीहरू, मैले यहाँ धोई धाई गरेर यहाँ भाँडामा पनि मैले राखिसकेको छु। अनि यसमा हल्का पानी राख्ने, अलिअलि त्यो मासु डुब्ने गरी पानी राख्ने। अनि त्यसपछि यसमा अलिकति बेसार, अलिकति थोरै बेसार र नुन राखेर यसलाई एकछिन मात्रै भुक्लुक भुक्लुक उमाल्ने, साह्रै होइन, एकछिन अलिअलि भुक्लुक भुक्लुक उमालिदिने यसलाई, यो मासुलाई है साथीहरू। यसो गरेर अब यसलाई हल्का उम्लिन दिने है त साथीहरू। यो भुक्लुक भुक्लुक यसरी उम्लिसकेको छ है, मजासँग उम्लिसकेको छ। अब म यसलाई पानी तर्काउँछु है। अब यसलाई स्टोभ बन्द गरिदिउँ। अब म यसलाई पानी तर्काउँछु, पानी तर्काएर देखाउँछु है तपाईँहरूलाई।
साथीहरू, अघिको त्यो कुखुराको मासु बोइल गरिसकेपछि मैले यसरी मजासँग मसिनो गरेर पिस पिस गरेर बनाएँ। त यो पिस चाहिँ नि तपाईँहरूले जस्तो पनि बनाउन सक्नुहुन्छ, लाम्चो लाम्चो यसरी डल्लो डल्लो आकार जस्तो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ मसिनो गरेर यसरी बनाएको छु। यो जुम गरेर देख्दाखेरि मात्रै एकदम ठुल्ठुलो पिस भएको छ, त्यति साह्रो ठुलो पिस छैन। अब काट्न त सबैलाई आउँछ नै, त्यसरी मैले काटेको चाहिँ तपाईँहरूलाई देखाइनँ साथीहरू, काटिसकेपछि देखाएँ। यसरी पिस पिस गरेछु, यो यति भएको छ है। अब भुट्दा यो झन् थोरै हुन्छ, हेर्नु न, लगभग लगभग यो 2 किलो नै छ। तर अब म यसलाई कसरी भुट्छु भनेर तपाईँले हेर्नु होला। त्यही भएर मैले उसिनेको के साथीहरू, यसमा एकदमै त्यो चुम्लुङ्ग पानीमा डुबाउनु पर्दैन, सरी के भने मैले हेर्नु न, तेलमा डुबाउनु पर्दैन यसमा, तेल त निकै राख्नुपर्छ, तर मजासँग मधुरो आँचमा यसलाई भुट्नुपर्छ क्या साथीहरू। धेरै बेरसम्म खङ्ग्रङ्ग हुने गरी भुट्नुपर्छ है त। ल अब भुट्नुतिर म लाग्छु है त साथीहरू।
मैले तेल राखिसकेको छु। अब यसमा केही फुराएर मात्रै मासु राख्न मन लाग्यो, त्यसैले मैले यहाँ 5 फुरन दाना राखिदिएको छु है। 5 फुरन दाना राखिदिएँ। यसमा जिरा अलिकति धेरै राखिदिएँ र मैले अब यसमा यो रातो रातो भएपछि मैले यसमा मासु राखिदिँदैछु है साथीहरू। अब अघि मैले भुटेको मासु यसमा यो हल्का अलिअलि रातो भइसकेपछि ल यो लगभग लगभग रातो रातो भइसकेको छ। मैले यसमा अब मासु राखिदिएँ। अब मधुरो आँचमा यो सबै मासुहरू मजासँग पकाउँछहरू यसरी भुटिँदैछ। अघि उमालेको भएर कि यसबाट पानी कस्तो निस्किन्छ हेर्नु न है, पानी निस्किन्छ। अब यो चपलक्क गरेर पानी सबै सुकाएपछि बोसो के अघिको तेल अनि यो कुखुराको बोसो सबै त्यहाँ हुन्छ कि, त्यसपछि त्यो रातो हुने गरी भुट्नुपर्छ। समय लाग्छ, अलिकति समय लाग्छ, तर मिठो हुन्छ कि। ल अब यसरी भुटिँदैछ। मैले यसमा अलिकति बेसार पनि राखिदिएको थिएँ। यो मजासँग भुटिसकेपछि म फेरि तपाईँहरूलाई देखाउने छु र के के मसला राख्छु त्यो पनि देखाउँछु है साथीहरू। साथीहरू यो मजासँग भुटिँदैछ, हेर्नु त भुटिँदैछ। अघि कस्तो पानी पानी जस्तो थियो, अब त्यो पानीहरू मजासँग सुकेर यो तेल, यो त बोसो हो साथीहरू, यो अघि मैले राखेको तेल अनि बोसो। अब यसरी यहाँ पानी सबै सुकिसकेको छ। अब यो जति नै छ यो मासुमा, यो चाहिँ नि अब बोसो र तेल हो है साथीहरू। यस्तो हुन्छ कि सबै छुट्टिन्छ। यसरी पकाउँदाखेरि पनि राम्रोसँग हुन्छ, डिप फ्राई गर्नु आवश्यक नै पर्दैन। अब मैले यसमा यसरी अलिकति यस्तो गरेर कि अलिकति यहाँ खाल्टो जस्तो बनाएँ, यसरी बोसो यहाँनिर गरेँ। अनि यसमा मैले अब मसिनो गरेर काटेर राखेको अदुवा, लसुन अनि यो डल्ले खुर्सानी हो है साथीहरू। यो यसरी डिप फ्राई गरे पनि हुन्थ्यो, तर मैले यसरी राखिदिन्छु। यसरी राख्दाखेरि पनि हुन्छ। अब अचार त्यस कारण चाहिँ नि अचारको लागि मैले डल्ले खुर्सानी पनि राखिदिएको छु हरियो, सुकेको खुर्सानी राख्दा पनि हुन्थ्यो। अब यसमा अझै मैले खुर्सानी राख्छु। यो अचार हो नि त, अचार अनि पिरो बनाउनु पर्यो नि है। अब यसलाई मजासँग बिस्तारो अघि भुटेको जस्तै गरी मधुरो आँचमा भुट्यो भने अब यो अचार लगभग लगभग आधा उजी तयार भइसकेको छ है साथीहरू। अब यसलाई यसरी चलाइदिने, मिक्स गरिदिने। अब यो अदुवा लसुन त त्यति साह्रो पाक्नु पनि पर्दैन, काँचो काँचो पनि मिठो हुन्छ नि है। त्यसकारण त फरक पर्दैन कि, काँचै भए पनि फरक पर्दैन, काँचोको झन् स्वाद अलग्गै हुन्छ कि। एकचोटि रहर दिदीले बनाएको जस्तै गरेर त्यस्तै तरिकाले तपाईँहरूले बनाएर खानुहोस् त, पक्कै पनि मिठो मान्नुहुन्छ साथीहरू। साथीहरू यो यसरी मजासँग भुटिसकेको छ, ल हेर्नुहोस् त है। अदुवा लसुन पनि लगभग लगभग भुटिसकेको छ। अब म यसलाई सेलिन दिन्छु अनि सेलिदिइसकेपछि यसमा म अरू मसलाहरू, अचारको मसलाहरू राख्छु। अचारको मसला के के राख्छु भनेर भनेपछि तपाईँहरूले हेर्दै गर्नुहोला साथीहरू। तर त्योभन्दा पहिला मैले यसमा खुर्सानी राखिदिन्छु। पिरो बनाउने हो, पिरो मजासँग पिरो न पिरो बनाउने हो। टक्क दुईवटा पिस खाँदाखेरि पनि मजासँग अचार खाएको जस्तो फिल होस् न होइन। ल अब मैले यसमा एकछिन भुटिदिएर यसलाई अफ गरिदिन्छु। अनि यो मजासँग सेलिसकेपछि यसमा अरू मसला के के राख्ने हो त्यो म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। ल यो बोसो र यो तेल चाहिँ नि म निकाल्दिनँ, अब यही बोतलमा राख्दाखेरि म यतिकै राखिदिन्छु कि साथीहरू।
अनि यो खाँदाखेरि, यो अचार खाँदाखेरि यो मासु अनि त्यो तेलसँग यसो गरेर भातहरू रोटीहरूसँग खाँदाखेरि मिठो हुन्छ कि। फाइदा त गर्दैन है शरीरको लागि, तर कहिले कहिले कसो यसो खाँदाखेरि चाहिँ नि नो प्रब्लम के साथीहरू। ल है, अब म यो ग्यास अफ गरिदिएँ अनि उस पनि ग्यास अफ गरिदिन्छु। त्यसपछि यो सेलिसकेपछि म मसलाहरू के के हो त्यो सबै राख्छु है साथीहरू। साथीहरू यो मजासँग सेलिसकेको छ है। मैले अघि बनाएर यहाँ छेउमा राखेको एकदम सेलिसकेको छ, यहाँ एउटा पनि तातोपन छैन यसमा, पुरै सेलिसकेको छ। अब मैले यसमा सबैभन्दा पहिला अचारको मसला राखिदिँदैछु। यसमा अब तपाईहरूले बनाउनुहुन्छ नि अचारको मसला, जिरा, धनियाँ, सोप, तोरी हैन, सबै मिक्स गरेर बनाएको यो अचारको मसला हो है, सबै मिक्स गरेर बनाएको। त्यसै गरी मैले यहाँ अलिकति जिरा भुटेको पनि राखिदिएँ। त्यसमा पनि थियो जिरा, तर पनि मैले अलिकति राखिदिएँ। र यसमा अलिकति मैले यो हो टिम्बुर पनि राखिदिएँ साथीहरू। टिम्बुर म अझै अलिकति थप्छु यसमा, टिम्बुर राखिदिएँ। अब स्वाद अनुसारको म नुन राख्छु। यहाँ मेरो परोठा पनि पाक्दैछ क्या साथीहरू, यहाँ मेरो परोठा पनि पाक्दैछ साँझको खाना। अब तपाईहरूलाई कतिको मनपर्छ स्वाद अनुसारको नुन है राखिदिनुहोस्। अलिकति चर्को चर्को बनाएको नै मिठै हुन्छ अचारमा त। नुन राखिदिएँ। अब त्यसपछि तपाईहरूले यसमा कागती, अमिलोको लागि कागती निचोरिदिनुहोस् अलिकति है। ल, यसको कागतीको गेडा पसेछ, म निकाल्छु साथीहरू अहिले कागती है। त्यसपछि त्यसै गरी बिग्रिँदैन भन्छ साथीहरू, मलाई थाहा त्यति उस छैन, तर यो भिनेगर राख्यो भने बिग्रिँदैन भन्छ। म हल्का भिनेगर पनि राखिदिएँ। ल अब यसलाई सबै मजासँग मिक्स गरिदिने। म यो गेडा निकाल्छु है साथीहरू कागतीको। ल मैले कागतीको त्यो निकालिदिएँ, बिया निकालिदिएँ। अब यसलाई मजासँग मिक्स गरिदिने, मजैसँग तलको माथि माथिको तल गरेर मिक्स गरिदिने। तपाईहरूसँग बोल्दा बोल्दै यो बनाउँदा बनाउँदै मेरो त मुख रसाइसक्यो। ल यसरी अचार तयार भयो, बोनलेस चिकनको अचार। ल तपाईहरूलाई यो मेरो अचार के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला। ल रेडी भयो साथीहरू, रहर दिदीले बनाउनु भएको मासुको अचार रेडी भयो। अब म बोतलमा राखेर तपाईहरूलाई देखाउँछु है। साथीहरू तेल हेर्नु न सबै सोसेछ के, त्यत्रो तेलै तेल थियो, एउटा पनि तेल छैन। हेर्नु न अहिले यति सानो सानो सिसीमा बोतलमा बयममा 2 सिसी मात्रै भयो, त्यो पनि टन्न टन्न गरेर भरि भएन छ। म यसमा अब अचार भनेपछि अलिकति तोरीको तेल, थोरै थोरै तोरीको तेल राखिदिन्छु, किनभने तोरीको तेलले बास्ना मिठो हुन्छ नि होइन साथीहरू, अचारहरूको बास्ना मिठो हुन्छ नि त, त्यही भएर मैले तोरीको तेल राखिदिएँ। ल अब यसलाई हामीले फ्रिजमा स्टोर गरेर राखेर 1 महिना, 1.5 महिना, 2 महिनासम्म खान सक्छौँ है साथीहरू।
हस् त साथीहरू, तपाईहरूलाई कुखुराको मासुको अचारको रेसिपी के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र एक लाइकको साथमा आफ्नो मन्तव्य दिन पनि नभुल्नुहोला। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईँहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।